हेलो नमस्ते सेवा ख्याङ। आज चाहिँ म मेरो दिनभरिको दिनचर्याको भिडियो लिएर आएको छु। बिहान उठेर पूजापाठ भ्याएर बिस्तारा सिस्तारा मिलाएर अब मेरो छोरा पनि गुड मर्निङ गर्दै आएछ। बिहान बिहान बच्चाहरूलाई यसरी सिकाउँदैछु। साथीहरूलाई पनि नमस्कार गर्दैछ मेरो बाबुले। हाम्रो युट्युब फ्यामिलीलाई बाबु र मम्मी चाहिँ पानी खाँदै बिहान बिहानै फुलहरू पनि एकदम दिन बिग्रेर राम्रो भएको छैन, सबै फुलेको नि झरिसक्यो र फुलको बोटहरू फुल छैन, हरियो मात्रै भएको छ। मैले सुनाखरी नै ल्याएर सारेछु, फुलेको फुल चाहिँ छैन। अब मेरो बाबुको खाजा तताउने बेला भयो, खाजा पनि रेडी भयो। धुनोट क्रिमवाला धुनोट मनपर्छ उसलाई, खुसी भएर thank you भन्दैछ। अनि हनी वाटर खाने आमा छोरा, पानी पिउनलाई उसलाई धेरै गाह्रो हुन्छ।
मिठो छ।
मम्मीको त खत्तम, भाइले नि खत्तम गरेर देखाउँछ ल। मेरो बाबु बिहानमा अब पढाइ सुरु गर्न लागेछ। बिहानमा चाहिँ मैले नेपालीको पाठ सार्न दिएछु। पाठ सारेर अब बिहानमा नेपाली उसलाई अलिक गाह्रो हुन्छ, त्यही भएर
मासुमा फर्सी मिसाएर खाने।
फर्सी र मासु अब मिलाएर बट्टाबट्टी बट्टाबट्टी पकाउनु पर्यो। टेस्ट चाहिँ कस्तो आउँछ, मिठो हुन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ। ब्रोइलरको मासुमा भए पनि फर्सी मिसाएर खानलाई चाहिँ मिठो हुन्छ। पहिला मासु रातो गरेर भुट्यो, टाइट गरेर भुट्यो, त्यसपछि चाहिँ फर्सी काटेर अनि त्यसमा मिसाउने, मिसाएर त्यसलाई चाहिँ ग्रेभी ग्रेभी बनाएर बनाउने। त्योसँग खाना खान एकदम आनन्द हुन्छ। मेरो बच्चाहरू चाहिँ पढ्दैछन्, उनीहरू पनि पढ्दै लेख्दै गर्दै गरेछन्।
Thank you mummy.
कस्तो भन्छ?
मिठो।
मेरो बाबुको टिफिन रेडी गर्दैछु। बाई। अब बाबु स्कुल गयो बाई बाई गर्दै। त्यसपछि चाहिँ म पनि रेडी हुन्छु खानासाना खाएर। अब चाहिँ म पनि रेडी भएँ मेरो ट्रेनिङमा जानको लागि।
म चाहिँ आइपुगेँ मेरो डेस्टिनेसन। हेलो नमस्ते नमस्ते साथी, आरामै छु।
नमस्कार। नमस्कार
दिनभरि यहीँ बिताउँछु मेरो दिन। यहाँ अब कुर्ता सिलाउने हिजो अस्ति काटेर राखेको छु, आज चाहिँ रेडी बनाउनु पर्यो भनेको। कस्तो हुन्छ है।
खुसी पनि लाग्यो, एक सम्झिँदा दुःख पनि लाग्यो। हाम्रो नेपालको हात्ती देख्नुभयो।
अब भट्टाभट भट्टाभट सिलाउँछु मेरो कुर्ता चाहिँ कस्तो हुन्छ। सिक्दै सिलाउँदै, आफै सिक्दै सिलाउँदै आफै लगाउने, त्यसपछि चाहिँ अरूलाई सिलाउने गर्नु पर्ला, काम पायो भने गर्नु पर्ला भन्ने लागिराखेछ। हामी चाहिँ गफगाफ गर्दै गफगाफ गर्दै सिलाउँछौँ, दिन गएको नै पत्ता नै हुँदैन। यसरी नै बित्दैछ मेरो दिनचर्याहरू चाहिँ। समय चाहिँ एकदम छिटो जान्छ। 12-1 बजीतिर निस्किँदाखेरि नि 4-5 बजेको थाहै पाउँदैन। अब म यो कुर्तालाई चाहिँ रेडी बनाएर प्यान्ट स्यान्ट सबै सिलाएर पनि भ्याएँ।
अब चाहिँ म लगाएर देखाउँछु हजुरहरूलाई कस्तो भयो, कमेन्ट गर्नुहोला।
सुरुवाल लाउँदा त यस्तै छेउ कस्ती हाउले झुन्ड्यो
चोलीमा आइह।
10 मिनटमा। पाइट स्टाइलको पाइट,
हाम्रो मिसले चाहिँ 10 मिनटमा पाइन्ट स्टाइलको पाइन्ट सिलाएर भ्याउनु भयो।
पाइट स्टाइलको पाइट होइन, पाइट स्टाइलको सुरुवाल,
सुरुवाल तयार बनाउनु भयो।
पाइट स्टाइलको सुरुवाल रेडी भयो।
के का छन् नक्कलीहरू, फेरि नक्कलीहरू छन्। रश्मि गुरुङ, दिया मगर, दिया मगर, म छ क्या यहाँ छु कहाँ भन्नु।
अनि रश्मि
गाइस, सबैजनाले
हामी चाहिँ
गुरुङ दिया मगर बेरुन नगर।
आन्टीको युट्युब सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है।
यस्तो
दिदी दिया मगर होइन, रुन्ची मगर हो।
रेडिमेड ब्लाउजहरू चाहिएमा सम्पर्क गर्नुहोला। पोखरा 17 बिरौटा चोक।
जस्तो भने त्यस्तै सिलाइदिन्छ है गाइस।
बुटिक खोज्नुहुन्छ कि नर्मल ब्लाउजहरू खोज्नुहुन्छ कि कस्तो खोज्नुहुन्छ, सबै चिज छ हैन। उहाँ समयको
सबै पाइन्छ।
के बनाएको बाबु?
मास्टर पिस बनाएको।
के हो त यस्तो भन्ने? कस्तो दामी बनाएको त बाबुले।
यो एलभिजन
अब म घर आइपुगेँ। घर आइपुग्दा मेरो बाबु चाहिँ यस्तो पिक्चर बनाएर बसेको रहेछ। मास्टर पिस अरे उसको चाहिँ पेन खेलाउन भर्खर भर्खर सुरु गर्दैछ अनि उसले चाहिँ पेन खेलाउन सिकेको रे।
बाबु र मम्मी चाहिँ के लिन हिँडेको रे?
पिठो
पिठो। मेरो बाबुले चाहिँ सुक्खा रोटी खाने रे, सुक्खा रोटी खाने अनि के खाने?
सँग हनी
हनी र सुक्खा रोटी खान मन लाग्यो रे। अनि उसलाई पिठो लिन जाऊँ भनेर अनि पिठो लिन हिँडेको आमा छोरा।
दाना बनायो।
चाउ गर्थ्यो, चाउ वाक गर्ने रे। वेट बढी भयो अरे बाबुको पनि मम्मीको पनि है, हो कि होइन? वाक गर्दै जाने, वाक गर्दै आउने है। समर साइकल खेलेको? समर गुरुङ चाहिँ साइकल खेल्दै होइन। बिहान साइकल खेल्न मन लाग्यो? तिम्रो साइकल किन ननिकालेको त?
पङ्चर हो हजुर।
छुट्टीभरि निकालेन है। मामा घर गएर बस्यौ नि त तिमी।
अब हाम्रो आमा छोरा चाहिँ पसलमा गएर सामान लिएर आउने भनेर हिँड्दैछौँ। सामान पनि लिएर आयौँ, तर हामीले पसलमा भिडियो चाहिँ खिचेनौँ। मेरो बाबुले के के ल्यायो भनेर आफै बोक्दैछ र देखाउँदै पनि छ के के ल्याएँ मैले सामान सपिङ गरेर भन्दैछ उसले। अब रोटी बनाएर खाने रे। उसले चाहिँ यो चक्लेट र व्हाइट क्रिम मिक्स गरेर रोटी बनाएर खाने रे। छिटो छिटो बनाएर खाने अब भन्दैछ उसले। हामी दुईजना आमा छोरा चाहिँ अब हाम्रो करेसाबारीतिर पस्यौँ। मेरो सिमीको झालहरू र सोस्तानी फुल फुलेछ हेर्नुहोस् न मेरो त्यहाँ। अहिले अस्ति नै निख्रेर झरेको फेरि पनि पलाएर सोस्तानी फुल फुलेछ। मेरो सानो टनेलो पनि छ। टनेलोभित्र के के छ, थोरै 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 साग पनि छ। सिमीहरू लगाएको छु, काँक्रोको झाल लगाएको छु र टमाटर पनि छ। एउटा दुइटा रुख चाहिँ टमाटर पाकिरहेछ। टमाटर टिप्छु अब म, थोरै भए पनि मलाई चाहिँ यो दुईटा तिनवटा रुख भए पनि मलाई खान पुग्छ। टमाटरले किन्न पर्दैन। मकैहरू पनि हरियो भएर आएछ र काँक्रा पनि अब फुल खेल्न लागेछ। अब यसमा काँक्रो फल्छ अलि दिनमा। भिटामिन हाल्नुपर्छ कि जस्तो लागिरहेछ। बाबुले पानी हाल्दैछ, म चाहिँ टमाटर टिप्दैछु। यो चाहिँ लोकल टमाटर हो। लोकल टमाटर र टमाटर भन्छ कि यसलाई चाहिँ गोलभेडा भन्छ कि टमाटर भन्दैन, यसलाई चाहिँ लोकल गोलभेडा भन्छ। गोलभेडा चाहिँ यो गोलभेडाको रुख चाहिँ रोप्नै पर्दैन है, आफै उम्रिन्छ।
मेरो बाबु चाहिँ आइपुग्यो। यहाँ तल राख त फ्रुट सामान लिएर आयो है। बत्ती बाल ल, के के ल्यायो ल सामान निकाल त ल।
वासिङ मसिनको लागि धुने चिज, टुथब्रस,
अनि टुथब्रस, बच्चाहरूलाई टुथब्रस घरिघरि फेर्नुपर्छ।
टुथब्रस ठुलो भयो।
मलाई चाहिँ सेन्सिडाइट चाहिन्छ, सफ्ट ब्रस। अनि मेरो
न्युट्रेला,
बाबुको
न्युट्रेला
फेभरेट, 2 दिन फेभरेट होइन।
फेभरेट होइन, न्युट्रेला फेभरेट फेभरेट फेभरेट।
यहाँ चाहिँ
अलिकति खुल्दो रहेछ।
टमाटर, मेरो बारीको टमाटर यहाँ छ, बारी यहाँ फ्रिजमा पनि छ है मेरो टमाटर चाहिँ, लोकल टमाटर मेरो यहीँ फलेको लोकल र मलाई खानालाई चाहिँ पुग्छ।
पिठो धेरै नै है
मेरो बाबुले स्याउ मिलाउँदै राख्नुभएछ, सबै फ्रुटहरू मिलाएर राख है।
हुन्छ। यो गाजरहरू पनि यहाँ राखिदिउँ। यो गाजर
गाजर धोएर खानुपर्छ है फेरि निकाल्दाखेरि।
यो चाहिँ के थियो अरे? अङ्गुर, अङ्गुर कहाँ राख्ने नि?
राख राख
सरी
भयो, मिलाएर राख उता। ल रोटी बेल्न पर्यो अरे उसलाई। कस्तो बन्यो खै रोटी?
ए
बिसानको रोटी दुइटा हातले उचाल त, बिस्तारै बिस्तारै बेल।
कहाँ राखिदियो? यो पनि फुल हो। मन परेको यसरी खाना मलाई।
यस्तोमा यसमा त खास तताउँछ होइन कि फुल्दैछ नि यसरी।
अँ यसरी
ग्यास त राम्रो चिज त होइन, तर
एउटा पनि
रोटी मेरो बाबुको अनि मासु र सब्जी।
रोटी न्युट्रेला फर्मी मिक्स। मेरो जुठो
बिसान घरले यत्रो हनी जुठो भयो, फेरि त्यो हाल्यो, फेरि जुठो। ल
म चाहिँ त्यहाँ माथि जाने।
यो यस्तै गिलै ठिक हुन्छ क्या। ल खा, ल अब रोटीमा उस गरेर त तिम्रो रोटी, तिमीले बेलेको रोटी ल फर्स्ट
फर्स्ट my पेलेको रोटी
केसित खाने? न्युट्रेलसित खाने कि हनीसित खाने?
न्युट्रेला, फर्स्ट न्युट्रेला।
ल मम्मी चाहिँ सब्जीसँग खान्छु। ल
यस्तो मिठो अहिले यो न्युट्रेलासँग खान्छ।
गुलियो पछि चाहिँ यसो मिठो हुँदैन
खानु म
सब्जीसँग। अब हाम्रो आमा छोराको
हाम्रो भ्लग दिनुभयो।
गुड नाइट टाइम भयो। मम्मी नुहाइधुवाइ गरेर निस्कियो, मेरो बाबु पनि अब सुत्छ। Good night.
Night
हाम्रो भिडियोलाई माया गरिदिनु, सब्सक्राइब भन्नु न
होला, सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। Thank you. Bye bye गर।
Bye bye,
Good night.
good night.